नाली खोलिएन भने यो लेभलबाट पानी आयो भने चाहिँ यो पिचहरू बिग्रिन्छ। नमस्ते सबैजनालाई, म गणेश कुँवर, म बगर नगरपालिका वडा नम्बर 3 सिद्धेश्वर निवासी हो। म यहाँको स्थानीय हो। अनि यो मैले तपाईँहरूले पछाडि देखिराख्नु भएको रोड चाहिँ हाम्रो तलको, जस्तै यो रोड चाहिँ हाम्रो बुडाकोट जाने हो। बुडाकोट जाँदाखेरि चाहिँ यसले चाहिँ हाम्रो सिद्धेश्वरलाई पनि छोएर जान्छ होइन। अनि मैले देखाउन खोजेको कुरा के हो भन्दाखेरि चाहिँ हामीले रोड बनायौँ होइन, रोड बनाइसकेपछि पिच गऱ्यौँ, यो भनेको हाम्रा लागि एकदमै विकासको कुरा हो। तर के हो भन्दाखेरि यो पिच भइसकेपछि यसमा नालीहरू बनाएको छ होइन। अब यो नाली चाहिँ एकदमै व्यवस्थित छैन होइन, जुन हिसाबले हुनुपर्ने हो यो नाली चाहिँ व्यवस्थित छैन होइन। यसको जिम्मेवारी चाहिँ कसको हो? यो सडक विभागको हो या यो कुनै सहरीको हो या कुनै अरू जिम्मेवार निकाय चाहिँ यसको को रहेछ, नगरपालिका हो कि के हो होइन। अनि उहाँहरूले चाहिँ यो नाली चाहिँ खोल्नुपर्ने आवश्यक देख्छु म होइन। यदि नाली खोलिएन भने यो लेभलबाट पानी आयो भने चाहिँ यो पिचहरू बिग्रिन्छ होइन। अनि अर्को कुरा भनेको यो गरिरहेको पिचमा चाहिँ होइन, यो अलरेडी भएको पिचमा चाहिँ जम्मै माटो छ क्या होइन, सायद यसले पनि बिगार्छ होला पिचहरू होइन। सो यो पनि जिम्मेवार निकायले हेरिदिन एकदमै जरुरी छ। अर्को कुरा भनेको अब यो जम्मै यताउता पिच छ होइन, पिच छ, नालीहरू खोलेन भने जस्तै पहिरो आएको कुराहरू होइन, यो पहिरो आएको छ, यो पहिरोले चाहिँ सबै कुराहरू छेक्या छ होइन, आइरहेको छ भनेपछि यो नाली सफा गर्ने जिम्मा चाहिँ कसको रहेछ होइन, त्यो पनि एकदमै ध्यान दिन आवश्यक छ। त्यो भएर सम्बन्धित निकायले चाहिँ सम्बन्धित नगरपालिका होस् या कुनै सहरीको ठेक्का होस् यो या यो सडक विभागको होस्, जोसुकै भए पनि यसलाई चाहिँ सरसफाइ गरेर नाली खोलेर चाहिँ यो सडकको आयुलाई चाहिँ बढाउन म एकदम धेरै अनुरोध गर्दछु। साथै यहाँका स्थानीयहरूले पनि आफ्नो क्षेत्रमा के भइरहेको छ भनेर चाहिँ गुनासो स्थानीय सरकारसम्म या सम्बन्धित निकायसम्म पुर्याउन एकदमै जरुरी छ। हामी यो कुराका लागि चाहिँ सदैव बोलिरहनेछौँ, यसका लागि हामी लड्न तयार छौँ होइन। तपाईँहरू सुध्रिनुहोस्, भएन भने तपाईँ यदि सुध्रिनु भएन भने तपाईँ कानुनको दायरामा आउनका लागि पनि तयार रहनुहोला। धन्यवाद।